आज हामी यहाँ विश्व हस्पिस तथा प्यालिएटिभ केयर दिवस मनाउन विशेष रूपमा भेला भएका छौँ। यो दिन चाहिँ विशेष गरी यो हप्ताभरि नै अक्टोबरको यो हप्तामा चाहिँ संसारभरि नै यो प्यालिएटिभ केयरको बारेमा जनचेतना बढाउने हिसाबले चाहिँ यो विश्वभरि नै मनाइन्छ। यसले हामीलाई सम्झाउँछ कि हरेक मानिसले जीवनको सुरुवातमा मात्र होइन कि जीवनको अन्तिम क्षणसम्म पनि माया, स्नेह, सहानुभूति र गरिमा पाउने अधिकार राख्दछ भन्ने कुरा चाहिँ हामीले यो महसुस गर्न सक्छौँ। यस वर्षको नाराले भनेको छ achieving the promise universal access to palliative care. किनभने अब हाम्रो जसरी जनसङ्ख्याको चाहिँ सरदर उमेर पनि बढ्दै गइरहेको छ, वयस्क र प्रौढ व्यक्तिहरूको चाहिँ जनसङ्ख्या बढ्दै गइरहेको छ, त्यससँगै नसर्ने प्रकृतिका क्रोनिक रोगहरू, जटिल किसिमका रोगहरू जस्तै क्यान्सर अथवा चाहिँ मृगौलाका रोगहरू अथवा स्नायु न्युरोलोजिकल रोगहरू, अल्जाइमर्स यस्ता खालका रोगहरू चाहिँ बढ्दै गइरहेको छ र त्यस्तो व्यक्तिहरूलाई लामो समयसम्म यस्तो खालको विशेष हेरचाह प्यालिएटिभ केयरको चाहिँ महत्त्व हुने भएको कारणले यस्तो खालको विशेष सेवाको चाहिँ प्रमोसन र प्रोत्साहन र यसको चाहिँ विस्तार गर्नको लागि हामीले यो आजको दिनलाई चाहिँ यसरी चाहिँ यसको बारेमा छलफल गरेर यसको बारेमा मनाउँछौँ। अब प्यालिएटिभ केयर भन्नाले के हो भन्ने बारेमा चाहिँ हाम्रो यहाँको प्यालिएटिभ केयर विभागका चाहिँ विशेषज्ञ डाक्टरले केही त्यसमा फेरि प्रकाश पार्नुहुनेछ। र अब केही बेसिक कुराहरू छन्, जस्तो हामीले हस्पिस भन्ने नाम त सुनेका छौँ होइन, हस्पिटल हुन्छ जहाँ चाहिँ बिरामीको एक्टिभली उपचार हुन्छ रोग निको पार्ने हिसाबले, र निको नहुने खालको रोगहरूलाई चाहिँ लामो समय हेरचाह गर्नको लागि चाहिँ प्यालिएटिभ केयर गरिन्छ र त्यो गर्नको लागि विशेष ठाउँको रूपमा चाहिँ हस्पिस भन्ने एउटा संस्था पनि तपाईँहरू देख्न सक्नुहुन्छ। अब नेपालमा पनि केही ठाउँमा हस्पिसहरू स्थापना भएका छन्, तर धेरै कम मात्रामा छन्। यस भक्तपुर क्यान्सर अस्पतालले पनि एउटा छुट्टै हस्पिस चाहिँ स्थापना गर्ने लक्ष्य चाहिँ राखेको छ, तर अहिलेसम्म हामी त्यो गर्न सफल भएका छैनौँ। तर यसै अस्पतालमा एउटा छुट्टै प्यालिएटिभ केयर वार्ड चाहिँ हामीले एकदम राम्रो तरिकाले चाहिँ सञ्चालन गरेका छौँ। यो भक्तपुर क्यान्सर अस्पतालको कुरा गर्दाखेरि चाहिँ यो अस्पतालको सुरुवातीदेखि नै यो प्यालिएटिभ केयर चाहिँ एकदमै महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ रहेको छ। प्यालिएटिभ केयर राम्रोसँग दिने भन्ने उद्देश्यले नै यो अस्पतालको स्थापना भएको बुझिन्छ करिब 30 वर्ष अगाडि। यसको बारेमा म त धेरै अनभिज्ञ नै छु, किनभने म करिब 10 वर्षदेखि मात्रै यो अस्पतालमा छु। यसमा चाहिँ सुरुका दिनहरूमा संलग्न हुनुभएका अब धेरैजना महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई यसको बारेमा धेरै जानकारी छ। तर पनि हामीले थाहा पाएअनुसार यो एउटा प्यालिएटिभ केयर सेन्टरकै रूपमा स्थापना भएको अस्पताल हो र पछि चाहिँ बिस्तारै चाहिँ यसले समग्रमा एउटा क्यान्सर अस्पतालको रूप लिन गएको हो। अहिले चाहिँ हामीसँग प्यालिएटिभ केयर मात्रै होइन कि क्यान्सर स्क्रिनिङ गर्ने, क्यान्सर पत्ता लगाउने, उपचार गर्ने र सम्पूर्ण उपचारका विधिहरू यस अस्पतालमा उपलब्ध रहेका छन्। र एउटा खुसीको कुरा मैले सुनाउनै पर्ने तपाईँहरूलाई के छ भने यसै वर्षदेखि हामीले नेपालमा नै पहिलोपटक सरकारी स्तरमा पेट स्क्यान सेवा पनि सुरु गर्दैछौँ। प्यालिएटिभ केयरको महत्त्वलाई चाहिँ ध्यानमा राखेर नेपाल सरकारले पनि यसको बारेमा चाहिँ विशेष सम्बोधन गरेको छ। यसै वर्ष मात्रै प्यालिएटिभ केयर रणनीति लागू गरिएको छ। त्यसको बारेमा अब नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रतिनिधि प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीज्यूले पक्कै पनि प्रकाश पार्नुहुनेछ। तर मुख्य रूपमा बुँदाहरू भन्नुपर्दाखेरि त्यस रणनीतिमा के छ त भन्दाखेरि प्यालिएटिभ केयरलाई विस्तार र विकास गर्नको लागि के गर्ने त भन्दाखेरि पहिला सुरु त्यो सेवा दिन सक्ने जनशक्ति तयार गर्ने, त्यसपछि यो सेवाको पहुँच विस्तार गर्ने, संस्थागत रूपमा विकास गर्ने र पूर्वाधार र औषधिको सुनिश्चितता गर्ने र समुदायको संलग्नतालाई सुनिश्चित गर्ने भन्ने नै यसमा चाहिँ लक्ष्य रहेको छ। र त्यसै अन्तर्गत हामीले पनि यस संस्थालाई एउटा स्रोत केन्द्रको रूपमा चाहिँ विकास गर्न खोजिरहेका छौँ, किनभने प्यालिएटिभ केयर यति राम्रो तरिकाले सेवा प्रदान गरिरहेको संस्थाहरू नेपालमा बिरलै पाइन्छन्। त्यसैले अन्य संस्थाहरूको स्वास्थ्यकर्मीहरूलाई तालिम दिनको लागि पनि हामीले यस अस्पताललाई प्रयोग गर्न चाहिरहेका छौँ। र यसै अवसरमा मैले एउटा सानो घोषणा पनि गर्न चाहन्छु, के भन्दाखेरि हाम्रो अस्पतालमा धेरै अब गरिब असहाय बिरामीहरू पनि आउने हुने भएको कारणले अब सरकारले प्रदान गर्ने सहुलियतहरू निःशुल्क सेवाहरू त यस अस्पतालमा छ नै र यो अस्पतालको सेवा शुल्कहरू पनि अलिकति कम नै छ, अन्य अस्पतालको तुलनामा धेरै कम छ, न्यून छ। तर पनि उपचार गराउँदा गराउँदा बिरामीको चाहिँ अन्तिम अवस्थासम्म आर्थिक रूपमा धेरै कमजोर भइसक्ने, परिवारले पनि सहायता गर्न नसक्ने त्यस्तो अवस्था देखिएको हुनाले प्यालेटिभ केयरका बिरामीहरूलाई निःशुल्क रूपमा सेवा दिनको लागि चाहिँ हामीले एउटा फन्ड, एउटा चाहिँ कोष स्थापना गर्ने भनेर आज हामीले घोषणा गर्न चाहेका छौँ। त्यसमा केही दाताहरूले सहयोगको लागि प्रतिबद्धता जनाइसक्नु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। केही प्रमुख नामहरू मैले उद्घोष गर्न चाहन्छु। त्यसमा डिके मेडिसेल्स कन्सर्नले चाहिँ हामीलाई रु 5 लाख बराबरको सेवा के अरे सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै Lions Club of Bagmati Cancer केयरले रु 1 लाखको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। इस्ट वेस्ट कन्सर्नले रु 2 लाखको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ भने उषा दीक्षित, श्रीमती उषा दीक्षितले रु 1 लाखको सहयोग प्रदान गरिसक्नु भएको छ। त्यसैले अब यसरी हामी सबैजनाको संलग्नतामा चाहिँ प्यालेटिभ केयरको बिरामीहरूलाई हामीले अझ राम्रो सेवा दिन सक्नेछौँ भविष्यमा भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र यसै अवसरमा मैले यो प्यालेटिभ केयर सुरुवात गर्न महत्त्वपूर्ण योगदान दिनुहुने, यस अस्पतालको लागि योगदान दिनुहुने पूर्व मेडिकल डाइरेक्टरहरू डाक्टर विष्णु दत्त पौडेल, डाक्टर सुदीप श्रेष्ठ, डाक्टर आरती शाहलाई सम्झन चाहन्छु। त्यस्तै हाम्रो सहकर्मी दिवंगत डाक्टर चाँदनी वैद्यलाई पनि श्रद्धापूर्वक सम्झन चाहन्छु र सबै बिरामीहरू जसले चाहिँ जीवनको अन्तिम घडीमा यस अस्पतालमा हामीलाई सेवा गर्ने मौका दिनुभयो, उहाँहरूलाई म चाहिँ सम्झिन चाहन्छु। र अन्तमा यहाँ उपस्थित सबैजनालाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु र कार्यक्रमको चाहिँ सुरुवात गरेको घोषणा गर्न चाहन्छु र आगामी कार्यक्रम अगाडि बढाउन उद्देश्यज्यूलाई आमन्त्रित गर्न चाहन्छु। धन्यवाद।